चिनिया कम्युनिस्ट पार्टीका नेता माओत्सेतुङले कम्युनिस्ट पार्टी, कम्युनिस्ट कार्यकर्ता, कम्युनिस्ट नेता र चाहिँ कम्युनिस्ट व्यवहारका बारेमा विभिन्न कुराहरू विभिन्न सन्दर्भहरूमा उनले उल्लेख गरेका छन्। म आज उनले उल्लेख गरेका कुराहरूको बारेमा म बताउन चाहन्छु। उनले कम्युनिस्टको हृदय विशाल हुनुपर्छ भनेका छन्। कम्युनिस्ट इमान्दार हुनुपर्छ, सक्रिय हुनुपर्छ, कम्युनिस्टले क्रान्तिका हितहरूलाई आफ्नो ज्यानभन्दा प्यारो सम्झनुपर्छ र व्यक्तिगत हितलाई क्रान्तिको हितको अधीनमा राख्नुपर्छ भनेका छन्। पार्टीको सामूहिक जीवनलाई मजबुत तुल्याउनुपर्छ र पार्टी र जनताका सम्बन्धहरूलाई अझ बलियो बनाउनुपर्छ र जहिले र जहाँ पनि कम्युनिस्ट पार्टीको सदस्य सिद्धान्तमा अडिरहनु पर्दछ भनेका छन्। कुनै व्यक्तिको भन्दा पनि कम्युनिस्ट पार्टीले पार्टी र जनताको बारेमा चिन्ता लिनुपर्छ, चिन्तन गर्नुपर्दछ र आफ्नो बारेमा भन्दा अरूको बारेमा वास्ता गर्नुपर्दछ। यदि त्यसो भयो भने मात्रै उक्त व्यक्तिलाई कम्युनिस्ट मान्न सकिन्छ। कम्युनिस्टको कुनै पनि कुरा गर्ने र काम गर्ने सर्वोत्तम कसी भनेको उनीहरूको जनतासँग बढीभन्दा बढी जनताका हितहरूसँग गाँसिएका छन् वा छैनन् भन्ने कुरा हेर्नुपर्दछ र प्रत्येक कम्युनिस्ट कार्यकर्तालाई जनताको बारेमा बुझ्न पठाउनु पर्दछ र उनीहरूले जनताको बारेमा बुझ्नुपर्छ। कुनै पनि अवस्थामा, कुनै पनि समयमा कम्युनिस्ट पार्टीले आफ्नो व्यक्तिगत हितलाई प्राथमिकता दिनु हुँदैन। उसले आफ्नो हितलाई भन्दा राष्ट्रको हितलाई, समाजको हितलाई र जनताको हितलाई उसले सर्वोपरि मान्नुपर्छ र कम्युनिस्ट कार्यकर्ता स्वार्थीपन, शिथिलतापन, भ्रष्टाचार गर्न खोज्नु, आफू चाहिँ प्रकाशमा आउन खोज्नु, यी लगायतका कामहरू गर्नु हुँदैन। जहिले पनि कम्युनिस्ट कार्यकर्ताले निस्वार्थ ढङ्गले तत्परताका साथ र जनताप्रति कर्तव्यमा चाहिँ एउटा लीन भएर खुला हृदयबाट उनीहरूले जनताको काम गर्नुपर्दछ र त्यसो भयो भने मात्रै उसले जनताको बीचमा कम्युनिस्ट पार्टी लोकप्रिय हुन सक्छ र जनताको भावना उसले चाहिँ कदर गर्न सक्छ। र अर्को कुरा के हो भन्दाखेरि कम्युनिस्ट पार्टी सधैँभरि सत्यको पक्षमा लड्न तयार हुनुपर्दछ। कम्युनिस्ट पार्टीले सधैँभरि असत्यको विरोध गर्नुपर्दछ र अर्को महत्त्वपूर्ण कुरा चाहिँ कम्युनिस्ट पार्टीको सदस्यले आफ्नो आफ्नो गल्तीहरू सच्याउन प्रयत्नशील रहनु पर्दछ र गल्तीहरू सच्याउनु पर्दछ। र कम्युनिस्ट पार्टीहरूले चाहिँ सम्पूर्ण हितहरूलाई, सम्पूर्ण व्यक्तिहरूलाई, उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ, नयाँ मान्छेहरूलाई कामको लागि प्रोत्साहन गर्नुपर्दछ र उनीहरूबाट बढीभन्दा बढी कम्युनिस्ट पार्टीको काम गर्नको लागि ध्यान दिनुपर्छ र उनीहरूलाई पार्टीको काममा लगाउनको लागि प्रयत्नशील रहनुपर्छ। र कम्युनिस्ट कार्यकर्ता सबैभन्दा राम्रो चाहिँ एउटा दूरदर्शी हुनुपर्छ। पछि घट्ने घटनाक्रमहरूको विश्लेषण गर्न सक्ने हुनुपर्दछ र यदि त्यस्तो गर्न सकेन भने उसले सही ढङ्गले अध्ययन गरेको, सही ढङ्गले घटनालाई बुझेको ठहर्दैन। त्यसै कारणले गर्दाखेरि कम्युनिस्टहरू सबैभन्दा बढी दूरदर्शी हुनुपर्दछ, सबैभन्दा बढी त्यागी हुनुपर्दछ र सबैभन्दा चाहिँ विनम्र हुन पनि सिक्नुपर्दछ। र कम्युनिस्ट कार्यकर्ताहरूले अध्ययन गर्दाखेरि, आफ्ना कुराहरू राख्दाखेरि विभिन्न तथ्यहरू, दृष्टान्तहरू पेश गर्नुपर्दछ र कम्युनिस्ट कार्यकर्ता सधैँभरि जनताको शिक्षक बन्नुपर्दछ र जनताको शिक्षक बनेर जनतालाई सिकाउनु पर्दछ र जनतासँग भएका कुराहरूलाई उसले आफू विद्यार्थी बनेर सिक्नुपर्दछ। र कम्युनिस्टहरूले कहिले पनि चाहिँ बहुसङ्ख्यक जनताबाट अलग्गिनु हुँदैन। ऊ बहुसङ्ख्यक जनताको बीचमै रहनु पर्दछ र चाहिँ हामी कम्युनिस्ट कार्यकर्ता अथवा कम्युनिस्ट पार्टीका चाहिँ कार्यकर्ताहरू जनता सँगसँगै मिलेर जनताका बीचमा बसेर काम गर्नुपर्दछ। र कम्युनिस्ट कार्यकर्ता आफू असल व्यवहार जनताको बीचमा प्रस्तुत गर्नुपर्छ। जनतालाई हेलाहोचा गर्ने, जनतालाई चाहिँ थर्काउने अथवा जनतालाई शोषण गर्ने, जनतालाई दमन गर्ने कामहरू गर्नु हुँदैन। र कम्युनिस्ट कार्यकर्ताहरूले जनताका कुराहरू के हुन्, जनताका समस्याहरू के हुन्, जनताका समस्याहरू बुझ्नु पर्दछ। र यदि जनतामा भएका समस्याहरू बुझिसकेपछि जनताको विचार बेठिक छ भने उनीहरूलाई सम्झाउने प्रयत्न गर्नुपर्दछ र जनतालाई सही बाटोमा ल्याउन प्रयत्न गर्नुपर्छ। त्यसो भयो भने कम्युनिस्टहरूले जनताको बीचमा काम गर्न सक्छन्, उनीहरू जनताको बीचमा सङ्गठन गर्न सक्छन्, आन्दोलनलाई थप मजबुत बनाउन सक्छन्, जनतालाई अनुशासित राख्न सक्छन्, आफ्नो पार्टी कमिटीलाई अनुशासित राख्न सक्छन्, आफ्नो पार्टी कमिटीलाई सक्रिय राख्न सक्छन् र उनीहरू निरन्तर अध्ययन गर्न, अनुसन्धान गर्न, काम गर्न, सङ्गठनका कामहरू गर्न र व्यक्तिगत जीवनलाई सरल बनाउनको लागि, वैज्ञानिक र व्यावहारिक बनाउनको लागि उनीहरूले प्रयत्नशील रहन्छन् र उनीहरू सक्षम हुन्छन्।